नमस्कार सबैजनालाई। आज पनि न्यू इपिएस टपिक बुकको 19 लेसनको मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ युरी। युरी भन्नाले खाना बनाउने, खाना बनाउनु भन्ने जनाउँछ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। युरी, युरी भनेको खाना बनाउने, युरी भनेको खाना बनाउने। उम्सिक उई मात खानाको स्वाद, उम्सिक उई मात खानाको स्वाद। मासी छोता, मासी छोता भनेको स्वादिष्ट हुनु, मासी छोता भनेको स्वादिष्ट हुनु। मेप्दा भनेको पिरो हुनु, मेप्दा भनेको पिरो हुनु। थाल्दा भनेको गुलियो हुनु, थाल्दा भनेको गुलियो हुनु। चादा, चादा चर्को हुनु, नुनिलो हुनु, चादा चर्को हुनु। सिङ्गब्दा खल्लो हुनु, नुन कम हुनु, सिङ्गब्दा खल्लो हुनु, अलिनो हुनु। सुदा तितो हुनु, सुदा तितो हुनु। सिधा अमिलो हुनु, सिधा अमिलो हुनु। खोसो आधा मिठो गन्ध हुनु, खोसो आधा मिठो गन्ध हुनु, खोसो आधा मिठो गन्ध हुनु। लेमुन, लेमुन भनेको कागती, लेमुन भनेको कागती, लेमुन भनेको कागती। हानबन, हानबन भनेको एकपटक, हानबन भनेको एकपटक। युरिपप, युरिपप भनेको पकाउने तरिका, युरिपप भनेको पकाउने तरिका। युरी खेसिल भनेको खाना पकाउने कक्षा, युरी खेसिल खाना पकाउने कक्षा। थानिदा भनेको जाने आउने गर्नु, थानिदा भनेको आवतजात गर्नु। तकपोकी, तकपोकी भनेको पिठोको परिकार, तकपोकी भनेको पिठोको परिकार। थुइङजाङ चिके, थुइङजाङ चिके भनेको भटमासको पेस्टद्वारा बनाइएको सुप, थुइङजाङ चिके भनेको भटमासको पेस्टद्वारा बनाइएको सुप। सियम साम्या हे फोदा, सियम साम्या हे फोदा परीक्षण गरी हेर्नु, सियम साम्या हे फोदा परीक्षण गरी हेर्नु। सिधो हादा, सिधो हादा भनेको प्रयास गर्नु, सिधो हादा प्रयास गर्नु, कोसिस गर्नु, सिधो हादा प्रयास गर्नु, कोसिस गर्नु। ख्युनु हादा, ख्युन, ख्युन यु हादा, ख्युन हादा भनेको सिफारिस गर्नु, ख्युन यु हादा भनेको सिफारिस गर्नु, सम्झाइ बुझाइ गर्नु, सम्झाइ बुझाइ गर्नु। खुसुङरो, खुसुङरो भनेको समावेश भएको सङ्गठित रूपमा, खुसुङरो समावेश भएको सङ्गठित रूपमा। मुरुल छोगुम नथा, मुरुल छोगुम नथा थोरै पानी हाल्नु। युरिपप फेउदा, युरिपप फेउदा भने पकाउने तरिका सिक्नु, युरिपप फेउदा भनेको पकाउने तरिका सिक्नु। युरिपप खारुचिदा भनेको पकाउने तरिका सिकाउनु। युरी खेसिल भनेको, युरी खेसिल थानिदा भनेको खाना पकाउने कक्षामा जानु, युरी खेसिल थानिदा भनेको खाना पकाउने कक्षामा जानु। छोङसङ, छोङसङ अन्तिम व्यञ्जन, छोङसङ अन्तिम व्यञ्जन। फारेल थोइजी आन्था, फारेल थोइजी आन्था भनेको विस्फोट नहुनु, फारेल थोइजी आन्था विस्फोट नहुनु। छेरोमित छोरीपप, छेरोमित छोरीपप सामग्री र पकाउने तरिका, छेरोमित छोरीपप सामग्री र पकाउने तरिका। छेरो भनेको सामग्री, छेरो भनेको सामग्री। खोगी सेङसन भनेको मासु र माछा, खोगी सेङसन भनेको मासु र माछा। सोखोगी, सोखोगी भनेको गाईको मासु, सोखोगी गाईको मासु। थोइजी खोगी सुँगुरको मासु, थोइजी खोगी सुँगुरको मासु। तालखोगी कुखुराको मासु, तालखोगी कुखुराको मासु। सेङसन भनेको माछा, सेङसन भनेको माछा। छेसो भनेको तरकारी, छेसो तरकारी। फा भनेको हरियो प्याज, फा हरियो प्याज। याङफा प्याज, याङफा प्याज। मानुल लसुन, मानुल लसुन। थाङ्गुन भनेको गाजर, थाङ्गुन गाजर। खोसु धनियाँ, खोसु धनियाँ। याङनेम, याङनेम मसलाहरू, याङनेम मसलाहरू। सोगुम भनेको नुन, सोगुम भनेको नुन। सल्थाङ चिनी, सल्थाङ चिनी। होजु भनेको मरिच, होजु भनेको मरिच अथवा टिमुरको धुलो। खोचुखारु, खोचुखारु खुर्सानीको धुलो, खोचुखारु खुर्सानीको धुलो। खोचु भनेको खुर्सानी, खारु भनेको धुलो। खान्जाङ भनेको सोया सस, खान्जाङ भनेको सोया सस। छोरीपप पकाउने विधि, छोरीपप पकाउने विधि। काक्ता भनेको तास्नु घटाउनु, काक्ता भनेको काट्नु घटाउनु, तास्नु घटाउनु। सल्ता भनेको काट्नु, सल्ता भनेको काट्नु। कुइथा, कुइथा भनेको उमाल्नु, कुइथा भनेको उमाल्नु, कुइथा भनेको उमाल्नु। खुलिन, खुलिन भनेको उम्लिएको, खुलिन भनेको, खुइन भनेको उम्लिएको।
साल्दा, साल्दा भनेको उसन्नु, साल्दा भनेको उसन्नु। साम्दा, साम्दा भनेको उसन्नु। चिदा, चिदा भनेको बाफमा पकाउनु, चिदा भनेको बाफमा पकाउनु। खोप्दा भनेको पोल्नु, ग्रिल गर्नु, खोप्दा भनेको ग्रिल गर्नु, पोल्नु। फुक्ता, फुक्ता भनेको फ्राई गर्नु, फुक्ता भनेको फ्राई गर्नु। तुइकिता, तुइकिता भनेको गहिरो तेलमा फ्राई गर्नु, तुइकिता भनेको गहिरो तेलमा फ्राई गर्नु। मान्दु, मान्दु भनेको मोमो, मान्दु भनेको मोमो। थेदा, थेदा भनेको पोल्नु, थेदा भनेको पोल्नु। थेदा भनेको छुनु, स्पर्श गर्नु, थेदा भनेको छुनु, स्पर्श गर्नु। यो चाहिँ अर्को थेदा हो, अर्को त्यो थेदा चाहिँ पोल्नु भन्ने जनाउँछ। थेउदा भनेको तताउनु, जलाउनु, थेउदा भनेको तताउनु, जलाउनु। खेरान भनेको अन्डा, खेरान भनेको अन्डा। तक, तक भनेको चामलको पिठोको केक, तक भनेको चामलको पिठोको केक। हेङबी, हेङबी भनेको कार्य, हेङबी भनेको कार्य। ख्वालिनसङ, ख्वालिनसङ भनेको सम्बन्धता, ख्वालिनसङ सम्बन्धता। मिल्छप, मिल्छप हादा, मिल्छप हादा भनेको नजिकको सम्बन्ध हुनु, मिल्छप हादा भनेको नजिकको सम्बन्ध हुनु। ख्वाइल उल, ख्वाइरुल सादा, ख्वाइरुल सादा भनेको फलफुल किन्नु, ख्वाइरुल सादा भनेको फलफुल किन्नु। पालेरुल खत्ता कपडा उठाउनु, पालेरुल खत्ता भनेको सुकेको कपडा उठाउनु। फसु एस नेरिता, बसु एस नेरिता भने बसबाट ओर्लिनु, बसु एस नेरिता बसबाट ओर्लिनु। छिगेरुल थेउदा, छिगेरुल थेउदा भनेको सुप तताउनु, छिगेरुल थेउदा सुप तताउनु। लामेनुल कोइथा, लामेनुल कोइथा भनेको रामेन उमाल्नु। खेरानुल साल्ता, खेरानुल साम्दा भनेको अन्डा उमाल्नु, खेरानुल साम्दा भनेको अन्डा उमाल्नु। मुसुन खोगी थुरखासयो, मुसुन खोगी थुरखासयो यहाँ कुन मासु छ? मुसुन खोगी थुरखासयो यहाँ कुन मासु छ? थुकफेल हान नाल मगनुन उम्सिक, थुकफेल हान नाल मगनुन उम्सिक विशेष दिनमा खाइने परिकार। थोकफेल हान नाल मगनुन उम्सिक विशेष दिनमा खाइने परिकार। मोसी इसुल्कायो, मोसी इसुल्कायो के के हुन सक्छ? मोसिल इसुल्कायो के के हुन सक्छ? मादुसी मधुजी। मेगुक, मेगुक भनेको सामुद्रिक झारको लेउ सुप। मेगुक भनेको सामुद्रिक लेउको सुप, मेगुक सामुद्रिक लेउको सुप। सोखकी भनेको गाईको मासु, सोखकी गाईको मासु। मेल्छी, मेल्छी भनेको सुकेको माछा, मेल्छी भनेको सुकेको माछा, मेल्छी भनेको सुकेको माछा, सानो प्रकारको माछा। नथा भनेको राख्नु थप्नु, नथा भनेको राख्नु थप्नु। ओरे कुलिथा, ओरे कुलिथा भनेको लामो समय उमाल्नु। ओरे कुलिथा भनेको लामो समय उमाल्नु। खुकमुल ए फुल्लिता, खुकमुले फुल्लिता झोलमा भिजाउनु, खुकमुले फुल्लिता झोलमा भिजाउनु, खुकमुले फुल्लिता झोलमा भिजाउनु। वरे वान ए ओनरे, ओनरे भनेको वास्तवमा, ओनरे भनेको वास्तवमा, मूल रूपमा, ओनले भनेको वास्तवमा मूल रूपमा। याग्रुल नाथा, याग्रुल नाथा बच्चा जन्माउनु, याग्रुल नाथा बच्चा जन्माउनु। नयाँ छोसिन, नयाँ छोसिन भनेको जन्म दिनुभएको, नयाँ छोसिन भनेको जन्म दिनुभएको। उन्ने, उन्ने भनेको कृपा उपकार, उन्ने भनेको कृपा उपकार। उनीरुल खिएकादा, उनीरुल खियाकादा भनेको कृपालाई सम्झिनु, उनीरुल खिएकादा कृपालाई सम्झिनु। खाम्सा हान्दानुन, खाम्सा हान्दानुन धन्यवाद दिने, खाम्सा हान्दानुन धन्यवाद दिने। उइमिरुल खाजीको इत्ता, उइमिरुल खाजीको इत्ता अर्थ बोकेको हुनु, उइमिरुल खाजीको इत्ता भनेको अर्थ बोकेको हुनु। सामगेथाङ, सामगेथाङ भनेको चिकन सुप, साङ्गेथाङ भनेको चिकन सुप, सँगै कुखुराको परिकार, सामगेथाङ भनेको चिकन सुप। थप्दा, थप्दा भनेको गर्मी हुनु, थप्दा भनेको गर्मी हुनु, थप्दा भनेको गर्मी हुनु। सुफादा भनेको ओसिलो हुनु, सुफादा भनेको ओसिलो हुनु, आर्द्रता भएको हुनु, सुफादा ओसिलो हुनु, आर्द्रता भएको हुनु। थप्को सुभान, थप्को सुभान ओसिलो र आर्द्रता भएको, थप्को सुभान ओसिलो र आर्द्रता भएको। एरुमछुङ, एरुमछुङ भनेको गर्मीको समयमा, एरुमछुङ भनेको गर्मीको समयमा। फोगनाल भनेको चरम गर्मीको दिन, फोगनाल भनेको चरम गर्मीको दिन। अरिन्थाक, अरिन्थाक भनेको सानो जवान कुखुरा, अरिन्थाक भनेको सानो जवानको कुखुरा। इन्साम, इन्साम भनेको एक प्रकारको जडीबुटी, इन्साम भनेको एक प्रकारको जडीबुटी। छाप्सल, छाप्सल भनेको टाँसिने लेसिलो चामल, छाप्सल भनेको टाँसिनु, लेसिलो चामल, चामलको धुलो भन्दा नि हुन्छ। फाम भनेको कटु श्राद्ध, फाम भनेको कटु श्राद्ध। खनगाङ भनेको स्वास्थ्य, खनगाङ भनेको स्वास्थ्य। फोक भनेको राम्ररी गहिरो रूपमा, फोक भनेको राम्ररी गहिरो रूपमा, मजाले मजाले। ताम भनेको पसिना, ताम भनेको पसिना, ताम भनेको पसिना। थामुल मानी, तामुल मानी हुल्लिदा, तामुल मानी हुल्लिदा भने धेरै पसिना बगाउनु, तामुल मानी हुल्लिदा भनेको धेरै पसिना बगाउनु। खिउन भनेको ऊर्जा शक्ति, खिउन भनेको ऊर्जा शक्ति जाँगर। खिउनी अब्दा भनेको शक्ति नभएको, खिउनी अब्दा भनेको शक्ति नभएको। सेहिमी नाथा भनेको नयाँ ऊर्जा आउनु, सेहिमी नाथा भनेको नयाँ ऊर्जा आउनु। थकुक भनेको चामलको सुप, तकुक भनेको चामलको सुप। सल्लान आछिम, सल्लान आछिम भनेको नयाँ वर्षको बिहान, सल्लान आछिम भनेको नयाँ वर्षको बिहान। ओदा भनेको आउनु, ओदा भनेको आउनु। ओन भनेको आएको, ओन भनेको आएको। थुल्लो आन्था, थुल्ला आन्था भनेको वरिपरि बस्नु, थुल्ला आन्था भनेको वरिपरि बस्नु। होइनतकुल नथा, होइनतकुल नथा भनेको सेतो चामलको केक राख्नु। खेरन छिदान, खेरन छिदान भनेको पातलो गरी पकाइएको अन्डाको परिकार, खेरन छिदान भनेको पातलो गरी पकाइएको अन्डाको परिकार। खिम, खिम भनेको समुद्री साग, खिम भनेको समुद्री साग, समुद्री लेउको परिकार। ओल्ले मक्ता, ओल्ले मक्ता भनेको माथि राखेर खानु, ओल्ले मक्ता भनेको माथि राखेर खानु। सिजाकुल खिनेमादा, सिजाकुल खिनेमादा सुरुवातलाई मनाउनु, सिजाकुल खिनेमादा सुरुवातलाई मनाउनु। सरू भनेको एकअर्का, सरू भनेको एकअर्का। थक्दाम, थक्दाम भनेको आशीर्वाद, थक्दाम भनेको आशीर्वाद। छुगो फात्ता भनेको आदान प्रदान गर्नु, साटासाट गर्नु, छुगो फात्ता आदान प्रदान गर्नु, साटासाट गर्नु। ख्योन्यु हादा, ख्योन्यु हादा भनेको ख्योन्यु हादा भनेको सिफारिस गर्नु, ख्योन्यु हादा भनेको सिफारिस गर्नु। ख्योन्यु हादा भनेको सिफारिस गर्नु। तालगुवा हाम्के, तालगुवा हाम्के भनेको, थालगुवा हाम्के भनेको कुखुरासँगै, थालगुवा हाम्के कुखुरासँगै। छोन सेरो, छोन सेरो भनेको राम्रो सामग्री, छोन सेरो राम्रो सामग्री। तुगौन, तुगौन भनेको तातो, तुगौन भनेको तातो। सिवनाहान उम्सिक भनेको चिसो खाना, सिवनाहान उम्सिक भनेको चिसो खाना। फोक आस, फोक आस मान्दुल्दा, फोक आस मान्दुल्दा भनेको भुटेर बनाउनु, फोक आस मान्दुल्दा भनेको भुटेर बनाउनु। इ इनबुन, इ इनबुन भनेको दुईजनाको लागि, इ इनबुन भनेको दुईजनाको लागि। सिक्दाङ उइची, सिक्दाङ उइची भनेको रेस्टुरेन्टको स्थान, सिक्दाङ उइची भनेको रेस्टुरेन्टको स्थान। शिक्षा छाङ्सो भनेको खाने ठाउँ, शिक्षा छाङ्सो भनेको खाने ठाउँ। हस् त, आजलाई युनिट 19 को मिनिङ यति भन्दै नेक्स्ट टाइम युनिट 20 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।